लोकप्रिय जनप्रिय हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यूलाई हामी सबैको तर्फबाट जन्मदिनको हार्दिक शुभकामना।
धन्यवाद यहाँ, अत्यन्त धेरै धन्यवाद यहाँ।
नरिसाउनु होला, हामी सरप्राइजली आइपुग्यौँ होइन, एकदमै तपाईँलाई खबर नगरिकनै केक बोकेर आयौँ।
म चाहिँ एकदमै आज एकदमै सस्पेन्स छु म आज होइन।
हजुर
आज म चाहिँ यो सेलिब्रेट नगरौँ भन्छु।
हजुर,
पोहोर चाहिँ सेलिब्रेट गर्दाखेरि मैले यहाँ बाल आश्रममा बच्चाहरूलाई खाना खुवाएको थिएँ।
ए हजुर,
यसपालि चाहिँ अलिक आर्थिक स्थिति पनि अवस्था पनि नभएर अघि यहाँ भाइसँग पनि कुरा गरेको थिएँ। पोहोर चाहिँ मैले त्यहाँ खाना खुवाएको थिएँ। यसपालिको अवस्था चाहिँ अलिक अर्कै खालको भयो। अब एक दुई दिन पछाडि के गर्नु होला भन्ने सोचिरहेको थिएँ।
ए हजुर,
अनि उहाँसँग आज सायद बिहानदेखि नै सूर्यकुमारी बस न,
आउनु यहाँ दाजु।
बिहानदेखि नै म एकदमै बिहानदेखि नै यहीँ नै बसेको छु। आज यहीँबाट सेवा पनि प्रदान गरिरहेको छु।
ए ए हजुर,
हिजो अस्तिको दिन त्यहाँ ढलाइ सक्यो, त्यो पश्चात चाहिँ अहिले चाहिँ एकदमै भइरहेको थियो। यहाँ रोहित सर र हाम्रो विज्ञान सर अनि हाम्रो म्याम यता उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। त्यसो सर उपस्थित भइदिनु भएको छ, यसको लागि धन्यवाद। कुलुङ सङ्घको सचिव मिडियाकर्मी भइरहनु भएको छ हाम्रो प्रेम कुमार राई। अनि सूर्यकुमार यता आउनु न, यहाँ आउनु न, यतै आउनु न तपाईँ त अनि यहाँ आउनु, यहाँ उभिनु।
के छ होला त्यो?
अनि यहाँलाई धन्यवाद छ। कति म यो कति भाग्यमानी रहेछु क्या, एकदम खुसी पनि लाग्छ। अब आज तपाईँहरूले यसरी सम्मान गर्दै हुनुहुन्छ, भोलि काम गर्दै जाँदाखेरि कुनै गल्ती भयो भने फेरि यो ह्याप्पी बर्थडे मनाएको बिर्सिन्छौँ कि हामी है। मलाई यो माया चाहिँ जहिले पनि सधैँ रहिराखोस् भन्ने पनि लाग्छ। हुन त गर्दै जाँदाखेरि 100वटा काम गर्दा एक दुईवटा गल्ती पनि हुनसक्छ गर्दाखेरि है। त्यस्तो कुराहरू नहोस् र यो सबै हाम्रा मित्रहरूको चाहिँ मन मनमा बस्न पाए, बसिरहन पाए भन्ने लाग्छ। आज हाम्रो रोहित सर हुन त मसँग साह्रै पुरानो दोस्ती हो, साथी हो, सँगै नपढे पनि उहाँले चाहिँ यता यो पाँचकन्या हुँदाखेरि पनि उहाँले पाँचकन्यातिरको चाहिँ कुनै कुराहरू सोध्नु पऱ्यो भने उहाँले कल गर्नुहुन्थ्यो। अनि त्यो कल गरेपछि म यसो भनेपछि उहाँ आउनुहुन्थ्यो। कतिचोटि हामीले भनेको कुराहरू पनि उहाँले रिपोर्ट गरिदिनु भएको छ। अनि त्यतिखेर चाहिँ रङ्गिन पेपरमा आएको पत्रिका चाहिँ यति महत्त्व हुन्थ्यो, म बजार गएर किनेर चोक चोकमा देखाउँदै पढाउँदै लान्थेँ घरमा लगेर, अहिले पनि राखिरहेको छु। उहाँले पनि निकालिदिएको पत्रिकाहरू मेरो रुममा छ, राखेको छु मैले। अनि त्यतिखेर यो पुलहरू बनाउँदा यो काठको पुललाई पक्की पुल बनाउने कुरामा चाहिँ उहाँको अतुलनीय सहयोग छ। त्यसमा हाम्रो दिनेश गजमेर र हर्ष सुब्बाको पनि अत्यन्तै ठुलो हात छ। अनि त्यसै गरी अरू अब उहाँसँग त जोडिएको धेरै भएको छैन उहाँसँग, र पनि उहाँले पनि एकदमै पोजिटिभली सपोर्ट गरिदिनु भएको छ। र आज यहाँले बर्थडे मनाउने काशी अचानक सरप्राइज दिन आइदिनु भयो, यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। र म चाहिँ अलिक बर्थडेहरू सेलिब्रेट नगरौँ भन्ने खालको मान्छे क्या, एक वर्ष बुढो होइन्छ, दुःख लाग्दो कुरा।
होइन तपाईँ चाहिँ झन् जवान हुँदै हुनुहुन्छ क्या।
अब त 5 र 1 15 भन्ने बेला भयो क्या, आज त 51 वर्ष लागेँ म होइन।
हजुर,
अनि 5 र 1 51 नभनेर 5 र 1 15 वर्ष भन्ने बेला भएको छ क्या मैले चाहिँ। अनि त्यसो हुनाले यहाँलाई अत्यन्त धेरै धन्यवाद छ। खुसी लाग्यो यो श्री हरिगङ्गा मार्गको यस बाटोमा। उहाँले भन्नुभयो कहाँ जानुहुन्छ त्यहीँ भन्नुभयो। अब घर पनि के जाने, मेरो घरमा त्यो बर्थडे नै मान्दैन, अनि त्यहाँ पार्कमा पनि के जाने, त्यहाँ पनि भिड होला, माथि ढुङ्गे पार्कमा गइरहनु भन्दा यहीँ गरौँ भन्ने हिसाबले लागि यहाँले मैले चोइस गरेकै ठाउँमा यहाँले सेलिब्रेट गर्नलाई खुसी भइदिनु भयो, यहाँको लागि धन्यवाद छ। आज म एक खालको नि निकै ठुलै मान्छे रहेछु जस्तो लाग्न थाल्छ हौ। आयो कुशल सरको त्यस्तै उपस्थिति छ यहाँ, अत्यन्त धेरै धन्यवाद छ यहाँलाई। अत्यन्त म thank you भन्ने शब्द छैन हजुरहरूलाई।
ल एकदम तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना होइन, अनि तपाईँको राजनीतिक जीवन पनि सामाजिक जीवन पनि सधैँ होइन उत्तरोत्तर प्रगति भइरहोस् होइन।
हजुर धन्यवाद छ।
जनताको लागि जुन जसरी काम गरिराख्नु भएको छ यो अझै यसरी नै होइन जनता जन जनको मनमा बस्न सक्नुहोस्, सधैँभरि सधैँभर शुभकामना एकदम।
विशेष गरी यहाँलाई धन्यवाद। ताली र गाली साह्रै खानुहुन्छ, हामीले भन्दा पनि तपाईँहरूले हामीलाई प्रमोट गर्नको लागि तपाईँहरूले यस्तो गाली पनि खानुहुन्छ होइन। तपाईँहरूले त्यस्तो गाली खाँदा पनि तपाईँहरू निडर भएर अनि समाजको उत्थान गर्ने कुरामा, राम्रो कुरालाई चाहिँ त्यसलाई व्यवस्थित गर्ने कुरामा र सही मान्छेलाई चाहिँ माथि उठाउनको लागि तपाईँहरूले गर्नुभएको भूमिका यो सधैँ नै रहिरहेको छ। यो यहाँहरूले मलाई आज बर्थडेमा सेलिब्रेट गर्दै गर्दा शुभकामना दिँदै गर्दा यहाँहरूलाई पनि त्यो भन्न चाहन्छु, यहाँहरूको चाहिँ अब राम्रो होस्, अर्को वर्ष पनि यसरी मनाउन पाऊँ होइन, यसरी मनाउन पाऊँ भन्ने लाग्छ।
एकदम एकदम वर्षौँ वर्ष अझै तपाईँ झन् जवान हुँदै जानुहोस् अझै होइन।
वर्ष वर्ष भन्ने धन्यवाद। ल सुरु मलाई त आउँदैन है फेरि भन्नु पऱ्यो के
ल अब यसलाई के के विधि छ त्यो विधि पुरा गरौँ अब।
ल अर्कोपट्टि।
गर्नु ए
होइन त्यतै हो।
त्यतै
म त
आउँदैन है फेरि। आउनु।
उहाँले यो सम्झिनु भयो जस्तो।
ए यस्तो हराउँदैन त नानी।
भित्रबाट बालेर ल्याइदिनु।
कसैले बालेर दिँदा नि हुन्छ।
बाल्नु न।
आगो छेल्नुपर्छ।
सूर्यकुमारी आउनु।
सूर्यकुमारी आगो छेल्नुपर्छ है, त्यो हावा चलिरहेको छ कि।
ए खोइ त नि। अहिले यता आँखातिर।
आउँछ हुन्छ नि।
लाइटरै बलेन।
लाइट त सकेको हो कि क्या?
बाबा पनि अब विस गर्ने आउनु अगाडि।
लाइटै छैन सकेको।
बलेको रहेछ
के भयो?
हाम्रो रिसा आयो।
के बिग्रेको रहेछ?
टाइम पुगेको छैन क्या हो, सेकेन्ड घडी पला बाँकी छ कि क्या हो।
होइन, तपाईँ कति बजी जन्मिनु भएको?
म बिहान म 7 बजे अरे।
अरे टाइम त भइसक्यो अरे।
बिहान म 7 बजे जन्मेको अरे।
आइरहेछ कि।
तर त्यतिखेर बुवाहरूले के चिना बनाउने सिस्टम थिएन,
ए अँ,
थिएन त्यो बेला।
मौखिकमा मात्रै। अनि साउन 7 गते शनिबार जन्मेको अरे म।
झिर्दा फेरि अगाडि बढ्नु है तपाईँ।
हुँदैन, आउँदैन न।
अँ ल ल, birthday to you,
Happy happy
Happy birthday,
to you, happy
happy birthday to you.
Happy
Happy birthday to you.
कहाँ राख्ने यहाँ?
मर्छ आफै निल्छ, आफै
अब म त ढिलो
एकछिन माथि राख्नु।
ल
सकियो।
ल
सकिसक्यो।
Thank you very much.
ल
अब काट्नु पऱ्यो।
ल अब केक काट्नु पऱ्यो।
शिव सर लु आउनु यहाँ।
ए शिव सर पनि
यहाँ बाटो बाटोमा ह्याप्पी बर्थडे हेर्नु न यहाँ।
दिदी पनि आउनु, हाम्रो अध्यक्षको बर्थडे आज, आउनुहोस् आउनुहोस् दिदी।
अब काटौँ है त।
ल
ल
ल